हेलो साथीहरू, आज म तपाईहरुलाई चाहिँ हैन नेपालको चाहिँ नेसनल आइडी राष्ट्रिय परिचय पत्र जुन चाहिँ कसरी अनलाइनबाट प्रिन्ट गर्ने, के अवस्था रहेछ त्यो चाहिँ जानकारी दिन्छु। अनलाइनबाट कसरी हेर्ने, के अवस्था रहेछ भनेर। यहाँ citizenportal.donidcr.gov.np मा चाहिँ लगइन गर्नुहोस्। तपाईले गुगलमा गएर लगइन गरेपछि तपाईले चाहिँ citizen portal Nepal apply for national ID check status सुरुमै चाहिँ तपाईले यो चाहिँ हेर्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु हैन। यसमा क्लिक गरेपछि यस्तो पेज खुल्दो रहेछ। यस्तो पेज खुलेपछि यहाँ चाहिँ नेपालीमै लेखेर आउँछ सबै हैन। तपाईले चाहिँ यहाँबाट यो कर्नरमा चाहिँ इङ्ग्लिस EN भनेर अप्सन, यसबाट चाहिँ इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ हैन। मैले इङ्ग्लिसमा चेन्ज गरेँ। त्यसपछि चाहिँ तपाईले यहाँ चाहिँ check NID card status, need more information अनि कार्ड इस्युएड, यति चाहिँ कार्ड इस्युएस भएछ भनेर नम्बर लेखेर आएछ। अनि तपाईले चाहिँ यसमा क्लिक गर्नु चेक NID कार्ड स्टेटस भनेर। यसमा क्लिक गरेपछि तपाईले चाहिँ यहाँ रिक्वेस्ट नम्बर, RSN number और नेसनल आइडेन्टिटी नम्बर NIN number भनेर लेखेर आएछ। यसमा दुईटैमा चाहिँ तपाईले कुनै एउटा हालेर नम्बर चाहिँ आफ्नो चाहिँ स्टेटस हेर्न सक्नुहुनेछ हैन। यो RSN number भनेको तपाईले जुन बेला चाहिँ आफ्नो नगरपालिका या गाउँपालिका, आफ्नो वाडा कार्यालय जहाँबाट चाहिँ आवेदन दिनुभएको थियो यो राष्ट्रिय परिचय पत्रको लागि हैन, त्यति बेला तपाईले चाहिँ आवेदन पत्र चाहिँ एउटा पेपर चाहिँ पाउनुभयो होला। त्यसमा चाहिँ RSN number लेखेर आउँछ हैन। त्यो RSN number चाहिँ यस्तो खाले हुन्छ हैन। यसमा पेपरमा चाहिँ यो नम्बर चाहिँ यहाँ हाल्नु, तपाईले हालेर चाहिँ सर्च गर्नुपर्छ हैन। मलाई चाहिँ मसँग चाहिँ NIN number छ हैन। तपाईले आवेदन दिइसकेपछि एक हप्ता या 10 दिनमा चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइलमा म्यासेज चाहिँ प्राप्त गर्नुहुन्छ NIN number भनेर। त्यो NIN number हालेर नि चेक गर्न सक्नुहुन्छ। मसँग चाहिँ NIN number छ हैन मेरो, त्यही भएर म आफ्नो NIN number हालेँ। अनि NIN number हालेपछि तपाईले यहाँ चाहिँ क्याप्चर भनेर लेखेर आएछ। अनि डिफिकल्ट रहेछ, अलि साधारण चाहिँ कुन रहेछ त्यो चाहिँ चुज गर्ने हैन। यहाँबाट रिफ्रेस गरेर त्यसपछि यहाँ चाहिँ तपाईले यो नम्बर हाल्ने H9 अनि NR अनि फेरि H अनि 4, यो क्याप्चर चाहिँ यहाँ हालेपछि हैन तपाई चाहिँ यहाँ सर्चमा चाहिँ क्लिक गर्ने। सर्चमा क्लिक गरेपछि एकछिन टाइम लिन्छ, सर्चिङ भनेर लेखेर यहाँ चाहिँ देखाइरहेको छ हैन। केही सेकेन्ड चाहिँ हैन सर्चिङ हुन्छ। यहाँ हेर्नु तपाईको चाहिँ एप्रुभेड भएर म्यासेज आएछ, your application has been approved, your national identification number is यति यति लेखेको छ मेरो हैन। Your card has been received at the location where your registered your detail. Receive at delivery location, you will receive SMS notification for card issuance. तपाईको चाहिँ कार्ड हैन रेडी भइसकेछ। तपाईले चाहिँ जुन ठाउँबाट आवेदन दिनुभएको थियो त्यो ठाउँमा चाहिँ तपाईको कार्ड आएपछि तपाईको मोबाइलमा चाहिँ आफै म्यासेज आउँछ तपाईको कार्ड आइसक्यो भनेर। अनि तपाई त्यो ठाउँमा गएर जहाँबाट आवेदन दिनुभएको थियो त्यो ठाउँबाट चाहिँ आफ्नो कार्ड सजिलोसँग लिन सक्नुहुन्छ। धन्यवाद। तपाईलाई चाहिँ भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गरिदिनु होला।